ल ठिक छ, ठिक छ, ल।
फस्दैन। हामीले आन्दोलन गरेर तपाईँहरूले सहुलियत पाउने के? हामीलाई चाहिँ टाउकोमा लौरो बजार्ने तपाईँहरूको अधिकार छ? कहाँबाट अधिकार लिएर आयो? मूल्य वृद्धि फिर्ता गर्नुपर्छ।
न यहाँ अहिले हजुर।
हिजोका दिनमा उनीहरूको चाहिँ गतिलो हग्ने टोयलेट थिएन होला। काठमाडौँ आएर दुनियाँको राजनीति गरेर सम्पत्ति सरकारी गाडी र गाडा उनीहरू पाउने, हामी चाहिँ 200 रुपियाँ लिटरको पेट्रोल हामी चाहिँ खप्ने।
हजुर।
हामी त्यत्तिकै एउटा 1 लिटर तेल किन्दाखेरि 400-500 रुपियाँ पुग्यो भनेदेखि एउटा सिलिन्डरलाई 500 रुपियाँ पुग्यो भने यी नेता चाहिँ राज्यको ढुकुटी सकेर यिनीहरू राजनीति गरेर ठुल्ठुला महल र ठुल्ठुला गाडी लिएर हिँड्ने।
हजुर।
हामी चाहिँ रोडमा हामी जहिले पनि गाडी भाडा 100 रुपियाँमा के अरे आरुबारीबाट चाबेलबाट रत्नपार पुग्दाखेरि आउँदा जाँदा 100 रुपियाँ लाग्यो। हामी कसरी खाने, हामी कसरी गर्ने?
हजुर।
हामी किन
त्यसकै मूल्य वृद्धिले आक्रान्त भएर तपाईँ पनि सडकमा आउनुभयो अहिले?
आएको? म सडकमा आएको हो।
हजुर।
यी मन्त्रीहरू, यी बुढापाका मन्त्रीहरू सबै जाउन्, रवि लामिछाने आउन्, उहाँहरूलाई राष्ट्रिय
हजुर। हजुर। यो त युवा सङ्घ नेपालको कार्यक्रम हो नि त फेरि।
यो युवा सङ्घ र नेपालको कार्यक्रम हो। रवि लामिछानेलाई उहाँलाई राष्ट्रिय युवा सङ्घमा दर्ता गर्न दिएका छैनन्।
जे होस्
दिएनन् भने हामी आन्दोलन गर्छौँ उहाँको लागि।
हातै हजुर।
हानेर खुले एक दिन हानेर के हुन्छ? अनि हामीले साथी अब कोही आएर त केही खाँदै होला, अब कता कसले
के भयो सरलाई लाठी प्रहार भयो?
लाठी प्रहार।
ए त्यो एकजना उहाँ साथीको चाहिँ हातै के भयो? ओहो भाँचेको।
घरमा चुलो चौको बन्द हुने अवस्था पुगिसकेको छ। देश गम्भीर आर्थिक सङ्कटमा धकेलिँदैछ, तर यो सरकारको ध्यान एक महिनाभित्र 50 लाख गाडीमा ईम्बोस्ड प्लेट हाल्ने, त्यस बापत जम्मा हुने अरबौं पैसा बङ्गलादेश अमेरिका पठाएर देशी विदेशी प्रभुलाई रिझाउने अनि यिनीहरूका यहाँका माफियाहरूलाई पाल्ने ध्यानमा छ। देशको आवश्यकता एकातिर छ, तर यो सरकार देशको जनताको आवश्यकता हेरेको छैन। अमेरिकी सेना अमेरिकी सत्तालाई कसरी खुसी पार्ने भनेर एसपीपी भन्ने सम्झौतालाई उचाल्दै यो देशलाई जबरजस्ती एउटा भू राजनीतिक द्वन्द्वमा धकेल्ने काममा यो सरकार लाग्छ। सरकारको दायित्व हो महँगी नियन्त्रण गर्नु। इतिहासमा हामीले कहिल्यै नसुनेको नबुझेको 50% देखि 117% मूल्यवृद्धि यो एक वर्षमा भएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहँदा सँगसँगै ढुवानीको मूल्य बढ्छ। ढुवानीको मूल्य बढाएपछि त्यसले ल्याउने तरकारी, अन्नबाली, रासनदेखि लिएर हरेक कुराहरूको मूल्य बढ्छ। एउटा परिवार 20,000मा गुजारा गरिरहने परिवारलाई अहिले 50,000ले पुग्दैन। आम्दानी स्रोत केही बढेको छैन, तर खर्चको स्रोत बढिरहेको छ, किनकि महँगी आकाशिएको छ। आज पेट्रोलको मात्रै कुरा होइन, पेट्रोल लगायतका हाम्रा घर यासी चिजमा हरेक दिन प्रयोग हुने हरेक वस्तुको भाउ बढेको छ। यसले गर्दा हामीलाई यहाँ बाँच्न गाह्रो छ, तर यो गठबन्धन सरकारलाई विदेशी प्रभुहरूलाई रिझाउनमा यिनीहरू मस्त छन्। त्यसले गर्दा अब हामी शान्त भएर चुप लाएर बस्नु भनेको हामीमाथिको, हाम्रो समाजमाथिको, नेपाली जनतामाथिको अपराध हो भनी ठानेर आजदेखि हामी शान्त बस्ने छैनौँ। यो सरकारलाई गुणा नटेकाउँदासम्म देशव्यापी रूपमा आन्दोलनको आँधीबेरी ल्याउनेछौँ भनेर हामी सडकमा आइरहेका छौँ।
जनता मर्न पाइँदैन, जनता मर्न पाइँदैन।
मानव रोपेर मुरी फलाउने सिजन हो। त्यो मुरी फलाउने सिजनमा किसानहरूलाई मलको हाहाकार भएको छ। पैसा तिरेर मल किन्छु भन्दा किसानहरूले पाउँदैनन्। राज्यले मल ल्याउन सक्दैन, उपलब्ध गराउन सक्दैन, तर माफियाहरूले दिनौँ दिन हरेक दिन दर्जनौँ ट्रकमा मल ल्याइरहेका छन्। सरकार के हेरेर बसिरहेको छ? हाम्रो प्रश्न त्यहाँनिर छ। त्यसले गर्दा कतै यो सरकार माफियाले चलाएको त होइन, माफियाको सेटिङमा त चलिरहेको छैन भन्ने प्रश्न उब्जिएको छ। त्यसले गर्दा यो अर्को महत्त्वपूर्ण ध्यान आकर्षणको विषय हो। आज हाम्रा युवाहरू विदेश नजाउन्, खाडी नजाउन्, देशमै मेहनत गरून् भन्ने हाम्रो चाहना हो, तर बाध्यता छ, जानु परेको छ। त्यसको निम्ति पासपोर्ट चाहिएको छ, राहदानी चाहिएको छ।
तर आज एक महिनादेखि भोक भोकै लाइनमा बसेर त्रिपुरेश्वरको राजधानी विभागमा लाइन बसेका युवाहरूले एक महिना कुर्दा पनि पासपोर्ट पाउन सकिरहेका छैनन्। सरकार के हेरेर बसिरहेको छ? हाम्रो अर्को आन्दोलन केही दिनमा त्रिपुरेश्वरको त्यो पासपोर्ट विभागलाई घेराउ गर्ने, ठप्प पार्ने अर्को आन्दोलन हामी घोषणा गर्नेछौँ। आज सरकारले इम्बोस प्लेटको नाममा स्मार्ट दुनियाँमा लैजान्छु भन्छ। इम्बोस प्लेटको नाममा जनतालाई जबरजस्ती भारी बोकाएको छ। यदि राष्ट्रिय सुरक्षाको विषय हो भने इम्बोस प्लेट त्यो राष्ट्रिय सुरक्षाको बजेट सरकारले दिनुपर्छ। यो महँगीमा पिल्सिएको जनताको गोजीबाट पैसा निकालेर कुनै नेपाली जनताले, कुनै नेपाली युवाहरूले इम्बोस प्लेटमा लगानी गर्ने छैनन्। यो हाम्रो दृढता हो। हामी सबैले आह्वान गर्न चाहन्छौँ, हामी कसैले पनि आफ्नो गोजीको पैसाले इम्बोस प्लेट हाल्ने छैनौँ। यो राष्ट्रिय सुरक्षाको विषय हो भने यो दायित्व पनि राज्यको हो। त्यो अर्को हाम्रो जोरदार माग हो। यहाँ इम्बोस प्लेटको नाममा स्मार्ट युगको सुरुवात गर्ने भन्छ, तर यातायात व्यवस्था विभागको कार्यालयमा जानुस्, एकान्त कुनामा जानुस्, 1.5 वर्ष अगाडिदेखि लाइसेन्स लिने एउटा चिट लिएको एउटा युवाले जुन दिनदेखि आफ्नो पकेटमा भएको त्यो म्यानुअल लाइसेन्सलाई फालेर नयाँ स्मार्ट लाइसेन्स लिनको निम्ति आवेदन दियो, त्यस दिनदेखि न उसको हातमा, उसको पकेटमा न स्मार्ट लाइसेन्स छ न पुरानो लाइसेन्स छ, केवल एउटा चिट बोकेर 2 वर्षदेखि जनताहरू हिँड्नु परिरहेको छ। आज एउटा लाइसेन्सको निम्ति 2 वर्षसम्म सुविधा दिन नसक्ने सरकारले इम्बोस प्लेटको नाममा जबरजस्ती जनतालाई बोझ थुपार्दैछ। यो किन भइरहन्छ? केही माफियाहरू जो बालुवाटारको वरिपरि घुमिरहेका छन्, आरजुसीको वरिपरि घुमिरहेका छन्, ती माफियाहरूलाई रिझाउन यो काम भइरहेको छ। त्यसले गर्दा हाम्रा युवाहरूले यातायात व्यवस्था विभागमा लाइसेन्स लिने काममा जुन शास्ति बेहोर्नु परिरहेको छ, त्यसको विरुद्ध सशक्त रूपमा यातायात कार्यालय घेराउ गर्ने कार्यक्रम केही दिनपछि हामी गर्नेछौँ। हाम्रो आन्दोलनको स्वरूप त्यो दिशातर्फ अघि बढ्नेछ। मलको हाहाकार छ देशव्यापी रूपमा। हामी 75 जिल्लाका 77 जिल्लाका कृषि कार्यालयहरूको घेराउ गर्छौँ। सरकारी गाडीहरू, कृषि अधिकारीहरू जो आफ्नो दायित्व बिर्सेर मोज मस्तीमा हिँडिरहेका छौँ, उनीहरूलाई हामी अब चैनले हिँड्न दिने छैनौँ। सवारी साधनहरू, सरकारी सवारी साधनलाई निषेध गर्ने त हामीले घोषणा गरेकै छौँ। आज पनि होसियार प्रहरी साथीहरूले हेक्का राख्नु होला त्यो विषय। हाम्रो अगाडि कुनै सरकारी साधन नगुडोस्, त्यहाँ जे परिणाम आउँछ त्यसको जिम्मेवार हामी हुनेवाला छैनौँ। त्यसको बापत हामीलाई कोही दमन गर्न खोजिन्छ भने म यो सङ्गठनको अध्यक्ष हुँ, मेरो टाउको फुटोस्, मेरो छातीमा गाडी कुदोस्, म यो सडकबाट एक इन्च ब्याक हट्ने छैन, तपाईँहरू पनि कोही ब्याक नहुनु। तर हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ। हामी बङ्गलादेश ब्याङ्क अगाडिबाट मसाल जुलुस निकाल्छौँ। शान्तिपूर्ण रूपमा यो मसाल जुलुस यहाँबाट झन्डै 150 मिटर अगाडिसम्म हाम्रो मसाल जुलुस हुन्छ। त्यस पछाडि त्यतिले सुन्दैन यो सरकारले। म अर्को के अनुरोध गर्न चाहन्छु भने पत्रकार साथीहरू र हाम्रो राष्ट्रिय युवा सङ्घ नेपालका आधिकारिक क्यामेराम्यान साथीहरू, हाम्रा साथीहरूले ज्यादती गरेका रहेछन् भने पनि तपाईँहरूले भिडियो खिच्नुहोस्। हाम्रा साथीहरूले शान्तिपूर्ण आन्दोलन गरिरहँदा जबरजस्ती हामीमाथि लाठी बजार्ने त्यो खालको दादागिरी भयो भने त्यसको पनि भिडियो खिच्नुहोस्। त्यो खालको प्रहरी प्रशासनका कोही व्यक्ति साथीहरू उत्तेजनामा आएर जबरजस्ती त्यो खालको दमन गर्नुहुन्छ भने भिडियो खिच्नुहोस्। त्यो भिडियो हामीसँग सुरक्षित हुनेछ। यो देशभित्र मात्र होइन, संयुक्त राष्ट्र सङ्घदेखि लिएर अन्तर्राष्ट्रिय मानव अधिकार आयोगदेखि लिएर विश्वका हरेक कुनामा त्यो भिडियो पठाइनेछ हामी, ताकि भोलि हामी देख्छौँ शान्ति सेनाको निम्ति युएन मिसन र डाफर मिसनमा विदेश जानु पर्यो भनेर नेताको घर घरमा धाउने प्रहरी अधिकृतहरू पनि हामी चिनेका छौँ। त्यो भिडियोले त्यसपछि तपाईँहरूको नतिजा पनि बताइदिनु। त्यति बेला नाम लेखेर दमन गर्ने निर्देशन दिने व्यक्ति को, टाउकोमा प्रहार गर्ने व्यक्ति को, संवेदनशील अङ्गमा प्रहार गर्ने व्यक्ति को, तपाईँहरूले अत्यन्त मसिलोसँग भिडियो खिच्नुहोस्। युवा सङ्घका केही साथीहरूले त्यो काम गर्नुहोस्। हामी जनताको निम्ति, राष्ट्रको निम्ति यो आन्दोलन गर्न आएका छौँ। रहर होइन, यहाँ उपस्थित 500 जनाको सरोकारको विषय होइन यो, 3 करोड नेपाली जनताको सरोकारको विषयको भावनाको प्रतिनिधित्व गर्न हामी यहाँ आएका छौँ।
त्यसले गर्दा हाम्रो आन्दोलन शान्तिपूर्ण हिसाबले जानेछ। यो सुरुवात मात्रै हो। देशव्यापी रूपमा तपाईँहरूले आजै आफ्नो जिल्लामा युवा सङ्घका साथीहरूलाई भन्नुहोस्, भोलिबाट आफ्नो जिल्लामा आतङ्क सिर्जना गर्ने हो। त्यो आतङ्क भनेको जनतालाई आतङ्कित गर्ने होइन, जनतालाई आतङ्कित गरिरहेका शासकहरू, यो सरकारका मतियारहरू, माफियाले पालन पोषण गरेका यो राज्य सत्तामा बसेकाहरूलाई यिनीहरूलाई आतङ्कित पार्ने हो। युवा सङ्घ नेपाल भनेको सबैलाई थाहा छ, यो रहरलाग्दो पनि हो, भरलाग्दो पनि हो र माफिया तस्कर दलालहरूको निम्ति यो डरलाग्दो सङ्गठन पनि हो। त्यसले गर्दा हामीसँग डराउनै पर्छ, तर आम जनता डराउने होइन। हामीसँग यहाँका माफिया तस्करहरू डराउनै पर्छ। त्यो डराउने वातावरण सिर्जना गर्नुपर्छ। तपाईँहरूले आजै आफ्नो जिल्लामा फोन गर्ने, सम्पर्क गरेर भोलि देख्ने प्रत्येक जिल्लामा जाने त्यो खालको माहौल बनाउने। हामी प्रत्येक दिन विभिन्न सरकारवाला कार्यालयमा जान्छौँ, सङ्घ संस्थाहरूमा जान्छौँ, घेराउ गर्छौँ। युवाका सरकारका विषयहरू, नयाँ विषय आएको छ। केपी ओली सरकारले ल्याएको स्वास्थ्य बिमा अहिलेको सरकारले खारेज गरेको छ। के को निम्ति खारेज गर्यो? सेयर लगानीकर्ताहरूको बेग्लै पीडा छ, आन्दोलनमा अनसनमा बसिराख्नु भएको छ, अर्थतन्त्र तहस नहस हुने बाटोमा गइरहेको छ। अझै हाम्रो भाषा संस्कृति लिपिमाथि अन्तर्राष्ट्रिय डिजाइन छ। तपाईँहरूले ध्यान दिएर बुझ्नुपर्ने कुरा, अहिलेको दुनियाँमा प्रतिस्पर्धा के को छ भन्दा कुन देश अगाडि कुन देश पछाडि भनेर मापन गर्ने विधि के हो? अर्थतन्त्र हो। कोसँग धेरै पैसा छ त्यो अगाडि, पैसा नहुने पछाडि। तर अबको 15 वर्ष 20 वर्ष पछाडि कुन देश अघि कुन देश पछि भन्ने कुराको मापन केबाट हुन्छ भन्दा कुन देशको संस्कृति बलियो छ, कुन देशमा धेरै विविधता छ, मौलिकता छ, त्यहाँको लिपि भाषा साहित्य बलियो छ, त्यो देश चाहिँ सबैभन्दा बलियो र सबैभन्दा उत्कृष्ट देशको रूपमा अबको दशक पछाडि 20 वर्ष पछाडि त्यसरी दर्ज हुन्छन्। त्यो अवस्थामा निसन्देह यो दुनियाँमा सबैभन्दा धनी देश कुनै हुनेछ भने त्यो नेपाल नै हुनेछ। यो कुराहरू साम्राज्यवादीहरूले, विस्तारवादीहरूले बुझेका छन् र आजैका दिनदेखि हाम्रो लिपि मास्ने, साहित्य मास्ने, हाम्रो संस्कृति मास्ने र उनीहरू त्यति बेला पनि त्यो लडाइँमा पनि उनीहरू आफै फर्स्ट हुनुपर्ने त्यो डिजाइन भएको छ। त्यसैले एकैपटक एउटै निर्णयमा ईम्बोस्ड प्लेटको माध्यमको नामबाट 50 लाख सवारी साधनमा नेपाली लिपि हटाउने एउटा राष्ट्रघाती निर्णय आयो। हामी यत्तिकै सडकमा आएका छैनौँ। आज हाम्रो बालबच्चा, हामीले त अलिअलि पढ्यौँ, तर हाम्रो बालबच्चाको अवस्था हेर्ने हो भने स्कुलमा एउटा नेपाली पिरियड बाहेक अन्त कतै उसले नेपाली लिपि देख्न पाउँदैन। टेलिभिजनमा त पाउँदैन, युट्युबमा पाउँदैन, इन्टरनेटमा पाउँदैन, बजार जान देख्दैन। स्कुलको एक पिरियडको नेपाली क्लास बाहेक उसले नेपाली लिपि देख्ने ठुलो ठाउँ कुनै हो भने हाम्रो देशमा रहेका 50 लाख सवारी साधन हो। मानौ 50 लाख सवारी साधनमा एकै पटक नेपाली लिपि अन्त्य हुँदा हाम्रो बालबच्चाहरू कसरी घुलमिल हुने? नेपाली लिपिमाथिको प्रहार कुन तहमा पुग्छ? हाम्रो लिपिमाथि कत्रो धक्का लाग्छ, हामीले कल्पना गरेका छैनौँ। यसको असर 10-15 वर्ष पछाडि देखिनेछ। त्यसले गर्दा यो ईम्बोस्ड प्लेट एउटा घोटाला मात्रै होइन, यो राष्ट्रघात हो पनि भन्ने कुरा हाम्रो ठहर हो। त्यसले गर्दा यस्ता यी तमाम राष्ट्रघाती जनघाती यो सरकारको कदमको विरुद्ध हाम्रो यो आन्दोलन आज सुरुवाती आन्दोलन हो। यसलाई हामीले त्यही हिसाबले लानेछौँ।
नमस्ते हजुर, शुभ नाम यहाँको?
हजुर नमस्ते, मेरो नाम रेसु तामाङ।
तपाईँ राष्ट्रिय युवा सङ्घमा हुनुहुन्छ होइन?
हजुर, राष्ट्रिय युवा सङ्घ।
आजको तपाईँहरूको आन्दोलनको के सोच्नु भएको थियो? अलि स्वरूप परिवर्तन भयो कि अथवा शान्तिपूर्ण के छ स्थिति बताइदिनुहोस् न।
हाम्रो कुरा चाहिँ शान्तिपूर्ण नै गरौँ भनेर हाम्रो अध्यक्षले पनि भन्नुभएको थियो होइन।
हजुर
अनाउन्स गरिराख्दा पनि सबैको कानमा नपुगे जस्तो भयो।
हजुर
अब भिडभाडमा अब विपक्षीको पनि मान्छे आएको हुनसक्छ, पक्ष प्रतिपक्ष दुइटै हुनसक्छ।
हजुर
हामी प्रतिपक्ष हुँदा हुँदै पक्ष साइड सरकार पक्ष आएको हुनसक्छ होइन, उहाँहरूले पनि हाने हुनसक्छ।
हजुर।
जस
आज यहाँहरूको विशेष गरी मुद्दा चाहिँ के हो?
यही पेट्रोलियम पदार्थको मूल्य वृद्धि, खाद्यान्न वृद्धि, सबै चिज वृद्धि भयो।
हजुर, मूल्यवृद्धि फिर्ता हुनु पर्यो होइन?
हजुर हजुर, त्यसकै।
अर्को ईम्बोस्ड नम्बर प्लेटको कुराहरू पनि छन् होइन?
हजुर हजुर हजुर
यो चाहिँ अलिकति देवनागरी लिपिमा हुन्थ्यो विगतमा, अहिले यो जुन किसिमको आएको छ।
हजुर हजुर। यसको म चाहिँ दुई तरिकाले हेर्छु यो कुरालाई।
हजुर,
केही राम्रो कुरा पनि छ होइन यो नम्बर प्लेटमा, तर हाललाई चाहिँ अब यति सर्टेन यो टाइमभित्र बना भनेर भन्नु चाहिँ जनता मान्ने प्रवृत्ति
अह तपाईँ जस्तो एउटा सचेत युवा, पढे लेखेको युवा होइन, अझ भन्ने भने राष्ट्रिय युवा सङ्घमा पनि हुनुहुन्छ, सक्रिय राजनीतिमा पनि हुनुहुन्छ।
हजुर
अहिलेको मूल्यवृद्धि वास्तवमा अन्तर्राष्ट्रिय स्तरको असमान स्थितिले गर्दा आयो होला कि अथवा नेपालभित्रकै?
आएको छ। तपाईँ डिफ्रेन्स नै हेर्नुहुन्छ भने अरू देशको भन्दा होइन,
हजुर हजुर
40-50 रुपियाँ माथि आएको छ क्या हाम्रो। अब गभर्मेन्टले यसलाई चाहिँ मिलाएर कसरी लाने होइन?
हजुर हजुर।
हाम्रोमा भन्दा पाकिस्तानमा अब अरू देशमा भन्दा 40-50।
अचाक्ली भयो क्या नेपालमा चाहिँ मूल्य वृद्धि होइन, किनभने यहाँ बढिसकेपछि घट्न जान्दैन होइन।
हजुर हजुर हजुर
नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने बढ्यो त बढ्यो बढ्यो होइन, त्यो खालको अवस्था छ।
हजुर हजुर हजुर
जनताहरू एकदम मारमा छन् वास्तवमा। 20-50 हजारसम्म जागिर खानेहरूले पनि धान्न गाह्रो छ दैनिकी होइन, अझ परिवार हुनलाई कति गाह्रो होला, के भन्नुहुन्छ?
हजुर हजुर गाह्रो छ, त्यही भएर हामी आन्दोलनमा छौँ, सडकमा आइरहेछौँ। अब कतिजना घाइते हुनुभएको छ होइन।
हजुर।
राम्रो कामको लागि आन्दोलनमा आउँदा चाहिँ अलिकति सपोर्ट गर्नुपर्ने हो हाम्रो प्रहरी साथीहरूले पनि। तर अब आन्दोलनको क्रममा झडप यो सामान्य कुरा नै हो, भइरहेछ।
भिडभाडमा केही त हुन्छ नै होइन।
हजुर, केही न केही हुने हुन्छ नै, तर अलिकति शान्तिपूर्ण गइदियोस् भन्ने चाहिँ मेरो पर्सनल विचार हो।
हजुर, अहिले के लाग्छ, नेकपा एमाले प्रतिपक्षमा छ, हिजोसम्म सरकारमा थियो, एमालेको प्रतिपक्ष ठिक छ अहिले?
हजुर हजुर,
जुन भूमिका निर्वाह गर्नुपर्ने हुन त तपाईँहरू केही दिनदेखि सडकमा हुनुहुन्छ, त्यही भएर सक्रिय रूपमा तपाईँहरू सडकमा हुनुहुन्छ।
त्यो छैन र हामी आइरहेको छौँ सडकमा। हजुर हजुर हजुर, एकदम।
ल, यहाँको प्रतिपक्षीय भूमिका अझ सशक्त बन्नुहोस्। धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस्, thank you.